काठमाडौँले दिएको 173 रनको लक्ष्य पछ्याएको बुटवल ब्लास्टर्सले 20 ओभर पुरा खेल्दै 9 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। बुटवलका लागि युएईका कप्तान रोहन मुस्तफाले 61 रनको योगदान गरे। बुटवलका अन्य ब्याट्सम्यानले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। काठमाडौँका लागि नरेश बुढा आइरले महत्त्वपूर्ण इनिङ खेले। 28 बलको सामना गरेका बुढा आइरले 5 छक्का र 3 चौका प्रहार गर्दै 58 रन बनाए। खेलको म्यान अफ the match बुढा आइर नै घोषित भए। यसअघि दिपेन्द्र सिंह ऐरीको कप्तानी पारीसँगै एक्सपर्ट धनगढी ब्लुजले घरेलु टिम पोखरा पल्टनलाई 2 विकेटले पराजित गरेको छ। बलर चम्कीको खेलमा अन्तिम समय दिपेन्द्रले आफ्नो ब्याट कौशल प्रदर्शन गर्दै खेललाई आफ्नो पक्षमा पार्न सफल भए। कप्तान दिपेन्द्र सिंह ऐरी 49 रनमा not out रहे। टस हारेर पहिला फिल्डिङ गरेको धनगढीका कमल सिंह ऐरीले उत्कृष्ट बलिङ गरेपछि पोखरालाई निर्धारित 20 ओभरमा 144 रनमा रोक्न सफल भयो। पोखराले 144 रन बनाउन 8 विकेट गुमाएको थियो। आफ्नो चौथो खेलमा जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउन चाहेको पोखरा सफल हुन सकेन। पिपिएल क्रिकेट अन्तर्गत लिग चरणका अन्तिम खेल चलिरहँदा प्रतियोगिता निकै रोमाञ्चक बनेको छ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, पोखरा।